मन पर्दैन श्रीमती मन पर्दैन भन्नुहुन्छ, कतिको गाली गर्नुहुन्छ त्यो इन्टरभ्यू हेरिसकेपछि बाबुलाई दाइलाई?
मैले फ्रिडम छोडेको, मैले
हो।
ए
साडी छोडे जस्तै छोडिदिएको। जेसुकै भनोस् होइन, घरमा आइहाल्छ, कहाँ जान्छ र, कहाँ जान्छ?
ए अनि बेलुका घरमा
जवानी भए पो अलि जाला भन्ने डर हुन्छ, अहिले त बुढो भइसक्यो नि त होइन। कि बुढी मान्छेले मन पराउनु पऱ्यो कोही मरेकोले।
साढे छोडे जस्तो
बुढी त मरेका म लभ गरेन यार, लभ गरी सिटिसक्यो बुढा भनेर भन्नु न।
भाउजू यति राम्री हुनुहुन्छ, तपाईँ अरू किन मन पर्दैन?
योसँग रोमान्टिकै छैन भने किन थाहा छ? मेरो दुःख छ हेरेर आएको लभ त यो आँखाले गरेर लभ गरेर त हो नि।
आँखा त्यति राम्रो।
मलाई छोटो नाक मन पऱ्यो, त्यो पनि लभ परिहाल्यो फेरि।
ए अङ्ग अङ्गमा राम्रो।
यो होइन यसो हुने रहेछ, छोटोलाई चाहिँ लामो नाक मनपर्ने चाहिँ लामो के यो लामो नाक भएकोले चाहिँ छोटो मन पर्ने रहेछ कि
ए
होइन। यसले मेरो एकदम बुझेर आएको वास्तविक यसको त बिहा हुन लाग्थ्यो, तगडा ठाउँमा बिहा हुन लाग्थ्यो।
ए अर्कैसँग बिहा हुनु लाग्छ।
यो यदि तर होइन,
उतापट्टि छुट्याएर मलाई यता गएको।
तर जे होस् है, तैँले मैले दुःख गरेर आज तँ पनि भाइरल छस्, म पनि भाइरल छु है, दुईजना भाइरल छ। त्यो अर्थमा बिहा गयो भए त भाइरल हुन्थेन, म त्यो जेठी पनि चिया भए म पनि भाइरल हुन्थेन। त्यो होस्, हामीले जाने नजाने राम्रो काम गरेको छ
त्यस्तो भन्नु मिल्दैन, सबै कर्मको भोग हो क्या,
हो, एकदम
हो
त्यस्तो भन्नु मिल्दैन
एकदम हो नि।
होइन।
होइन।
दाइलाई कालमाटी
ए
दाइ आज होइन भाउजूलाई तपाईँले कहिले I love you भन्नुभएको छ कि छैन? आज मिडिया मार्फत भन्दै भन्नु न, कस्तो सुनिँदो रहेछ कस्तो।
मैले भनेको होइन के I love you भन्नुपर्छ, यहाँ तासेर भएछ यही त हो नि।
होइन, प्रायः जस्तो एग्रेसिभ रूपमा अन्तर्वार्ता दिनुहुन्छ। आज ल एकदम एकदम रोमान्टिक भएर चाहिँ भाउजूलाई I love you भनिदिनुहोस् न, ल यो नयाँ हुन्छ।
ए गुन्डालाई गुन्डिनी भेटेछ के को त्यो रोमान्टिक हुन्छ हामी त।
होइन त्यो गरौँ न,
अय बुढी I love you के
ल I love you two भनिदिनु पर्यो तपाईँले, ल
के भन्नु पऱ्यो?
I love you.
I love you two भनिदिनु पऱ्यो। ल कति राम्रो जोडी हुनुहुन्छ, छोड्छु भन्ने बाहिर इन्टरभ्यूमा कि
I love you too.
यसले छोड्छु भन्छ, म कहाँ छोड्छु यसलाई, मरेकाले छोड्दैन।
भाउजू हो त के हो खासमा कुरा?
हो हो,
उहाँले छोड्छु भन्नुहुन्छ अथवा तपाईँले छोडेँ भन्नुहुन्छ क्या? अनि छोडेको रहेछ त, छोड्नु त भएर त। अनि फेरि
छोड्छु म, कहाँ यत्तिकै छोड्छु र?
तपाईँ छोड्ने हो र छोड्ने त होइन नि।
धम्की दिएको हो, धम्की।
कसरी लभ पऱ्यो उहाँसँग?
अब मेरो घरमा माइतीमा भनौँ न आइरहेको थियो होइन, अनि आउँदा आउँदै त्यत्तिकै हो।
ए ढुक्नै आएको हो, बिहा नगरेसम्म छोड्नु ढुक्न आएको।
ढुक्नु आएको होइन, सुक्नु आएको।
मैले गीत गाउँथेँ हो,
कुन गीत गाउनुहुन्थ्यो दाइ?
ए
तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो,
ए आहा, ल नातिहरू नाचेका ल हेर।
दाइका नातिहरू।
बिलाइसकेका माया फेरि हर घडीमै मैजागी।
अनि
त्यस्तो भयो भने म पनि त होइन, मेरो पनि हाम्रो पनि त हुन्छ नि त।
अनि हातमा यही
के भन्ने, के भनेको जस्तो हो।
डोरी लिएर पासो, मलाई पासो लगाउँछ, यसलाई लगाउने होइन, मलाई लगाउँछ पासो। एनिवे हामीले आज कति 41 42 वर्ष भयो होइन, हामीले दुःख सुख काटिरहेको छौँ है।
हो
झगडा हुन्छ, माया प्रेम हुन्छ, 10-12 दिन बोल्दैन, तर
ए 10-12 दिनै
चाहिँ म त गायबै भइदिएछु। तर कस्तो भन्दाखेरि लास्टमा बुढाबुढी हो।
हो नि,
अहिले त नाति चाहिँ हाम्रो त एउटा राम्रै छ, भगवान्ले हेरेछ होइन। हामी आफ्नो, म जोइन्ट फ्यामिली मन पराउने मान्छे कि हामीले उसले भनेको होइन, उसले नै भनेर मैले पैसा दिइदिएको होइन,
नहोस् भनिसक्यो होइन, सत्य त्यो
ए ठिक छ,
तर हामीलाई बहुत दुःख दियो होइन। अझ पनि रुपियाँ जसो दिन्छु भनेको छ नि बुढी,
दिनुपर्छ, दिने।
हो नि
म त धर्म गर्ने मान्छे हो, म पाप चाहिँ बोक्दैन है।
एकदम।
जसले जेसुकै भन्नुहोस् होइन, मलाई गाली गर माया गर, त्यो मलाई मतलब भएको कुरा होइन। तर मसँग भयो भने दिइदिन्छु म अझ पनि।
आज तपाईँ भनिदिनु न, धेरै बाहिरबाट धेरै धेरै नबोल्नु भनेर भनिदिनु न त।
धेरै बोल्यो भने डोरी लिएर
छोड्छु भन्नुहुन्छ, यति राम्रो जोडी हुनुहुन्छ, छोड्छु भन्ने बाहिर इन्टरभ्यूमा कि
यसले छोड्छु भन्छ, म कहाँ छोड्छु यसलाई, मरेकाले छोड्दैन।
भाउजू हो त के हो खासमा कुरा?
हो हो,
उहाँले छोड्छु भन्नुहुन्छ अथवा तपाईँले छोडेँ भन्नुहुन्छ क्या? अनि छोडेको रहेछ त, छोड्नु त भएर त। अनि फेरि
छोड्छु म, कहाँ यत्तिकै छोड्छु र?
तपाईँ छोड्ने हो र छोड्ने त होइन नि।
धम्की दिएको हो, धम्की।
यो घर त भाउजूकै नाममा पार्दैछ सक्यो होइन?
हो, उसको चाहिँ स्वर्णिम जिन्दगी छोडेर म कहाँ आएर बहुत दुःख पाएको छ। हामीले स्ट्रगल गरेको है। यो पनि हुन खाने परिवारको, म पनि हुन खाने परिवार। हामीले चिया बेचेको छु है बुढी, ग्लास माझेको छु कसम भनेको।
कहाँ कुन ठाउँ?
ऊ हामीले सानो एउटा चाहिँ कोल्ड स्टोर खोलेको थियो कि 43 सालतिर।
ए
अनि यो त मेरो रोमी जन्मिँदाखेरि यहाँ बोकेर चिया बेचेर ग्लासमा चाहिँ मैले पनि माझ्थेँ
तपाईँहरूको लभ स्टोरी कस्तो थियो भाउजू, सुनाइदिनु न आज।
होइन।
दाइले त धेरै सुनाउनु भएको छ नि, दाइ आज भाउजू बोल्नुहुन्छ।
ल सुन ल,
कस्तो
कसरी लभ पऱ्यो उहाँसँग?
अब मेरो घरमा माइतीमा भनौँ न आइरहेको थियो होइन, अनि आउँदा आउँदै त्यत्तिकै हो।
ए ढुक्नै आएको हो, बिहा नगरेसम्म छोड्नु ढुक्न आएको।
ढुक्नु आएको होइन, सुक्नु आएको।
मैले गीत गाउँथेँ हो,
कुन गीत गाउनुहुन्थ्यो दाइ?
ए
तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, बिलाइसकेका माया फेरि हर घडीमै मैजागी।
ए आहा, ल नातिहरू नाचेका ल हेर। अनि के अरे भाउजू, जस्तो अब दाइले भन्नुहुन्छ नि बेला बेलामा के अरे मन पर्दैन श्रीमती मन पर्दैन भन्नुहुन्छ, कतिको गाली गर्नुहुन्छ त्यो इन्टरभ्यू हेरिसकेपछि भाउजूलाई, दाइलाई?
मैले फ्रिडम छोडेको, मैले
हो,
ए
सानो छोडे जस्तै छोडिदिएको, जेसुकै भन्नुहोस् होइन, घरमा आइहाल्छ, कहाँ जान्छ र, कहाँ जान्छ?
ए अनि बेलुका घरमा
जवानी भए पो अलि जाला भन्ने डर हुन्छ, अहिले त बुढो भइसक्यो नि त होइन। कि बुढी मान्छेले मन पराउनु पऱ्यो कोही मरेकोले?
साढे छोडे जस्तो छ।
बुढी त मरेका म लभ गरेन यार, लभ गरी सिटिसक्यो बुढा भनेर भन्नु न।
भाउजू यति राम्री हुनुहुन्छ तपाईँ अरू किन मन पराउनु पऱ्यो त? भाउजू नि यति राम्री हुनुहुन्छ त अरू किन मन पराउनु पऱ्यो त?
घरकी मुर्गी दाल बराबर।
भाउजू पिट्दैन
त्यस्तो भयो भने म पनि त होइन, मेरो पनि हाम्रो पनि त हुन्छ नि त, के भन्ने त्यो के
अनि हातमा यही।
डोरी लिएर पासो, मलाई पासो लगाउँछ, यसलाई लगाउने होइन, मलाई लगाउँछ पासो।
भनेको जस्तो हो।
एनिवे, हामीले आज कति 41 42 वर्ष भयो होइन, हामीले दुःख सुख काटिरहेको छौँ है। झगडा हुन्छ, माया प्रेम हुन्छ, 10-12 दिन बोल्दैन, तर
ए 10-12 दिनै
चाहिँ म त गायबै भइदिएछु। तर कस्तो भन्दाखेरि लास्टमा बुढाबुढी हो।
हो नि।
अहिले त नाति चाहिँ हाम्रो त एउटा राम्रै छ, भगवान्ले हेरेछ होइन। हामी आफ्नो, म जोइन्ट फ्यामिली मन पराउने मान्छे कि होइन, मेरो अलिकति रुल्स कडा छ जोइन्ट फ्यामिलीमा, रेस्पेक्टको भावना चाहिँ मेरो बच्चाहरूले पनि सिकेछ, त्यही हो होइन।
तपाईँको दाइ एउटा क्लिप अन्त्यमा त एउटा क्लिप एकदम भाइरल भइरहेछ क्या, जस्तो के अरे छोराछोरीहरूले मलाई बेइमानी बोलाएन, छोरीले बोलाएन होइन भन्नुहुन्छ।
के त्यो त त्यसको त
अनि आज सबैजना यति राम्रो जोइन्ट फ्यामिलीमा यति राम्रो हुनुहुन्छ होइन, त्यही त यति राम्रो त रहेछ नि त।
यो होइन, यो अलगै, यो यसले गरी भएको हो। यो मलाई फर्स्टलाई चाहिँ छोडेको हो, यही भन्नु गएको है बुढी, नगर जाऊ हेटौँडा जाऊ भन्नु गएको हो पहिला।
ए
यो 13 वर्षको थियो त मेरो एङ्गलमै थिएन कि यो।
ए
म त्यो कुरा नगर्ने,
अब नगर्ने, हाम्रो आफ्नै
ल ठिक छ,
त्यो अब त्यो
कुरा गर्ने।
यति राम्रो देख्नु
होइन, हामीले उसले भनेको होइन, उसले नै भनेर मैले पैसा दिइदिएको होइन,
सबै क्लोज भइसक्यो होइन, सक्यो त्यो,
ए ठिक छ,
तर हामीलाई बहुत दुःख दियो होइन। अझ पनि रुख बेच्दैछु दिन्छु भनेको छ नि बुढी।
दिनुपर्छ, दिने।
हो नि
म त धर्म गर्ने मान्छे हो, म पाप चाहिँ बोक्दैन है।
एकदम।
जसले जेसुकै भन्नुहोस् होइन, मलाई गाली गर माया गर, त्यो मलाई मतलब भएको कुरा होइन, तर मसँग भयो भने दिइदिन्छु म।
आज तपाईँ भनिदिनु न, धेरै बाहिरबाट धेरै धेरै नबोल्नु भनेर भनिदिनु न त,
अझ पनि धेरै बोल्यो भने डोरी लिएर
तर रमाइलो हुनुहुन्छ दाइ।
होइन, म होइन म के बोल्छु भने म मेरो व्यक्तिगत बोल्दैन कि, व्यक्तिगत त कहिले छ, कहिले पेट काट्छु, कहिले के गर्छु, अब ग्ल्यामर लाइनमा छु लगाउँछु म, के छ हाम्रो भित्र कुरा छ कि। त 3 करोड जनतामा 75%ले एक छाक भात खान्छ कि, म 2 छाक खाएको चाहिँ हेर्न चाहन्छु भाइ, यही हो मेरो।
वाह, दाइको पोजिटिभ थिङ छ फर्स्ट।
दाइ जस्तो अलिकति सोध्न मन लाग्यो, रोमान्टिक कुराहरू पनि गरौँ न होइन दाइ भाउजू।
यससँग रोमान्टिकै छैन भने किन थाहा छ? मेरो दुःख छ हेरेर आएको लभ त यो आँखाले गर्दा लभ पऱ्यो त भने।
आँखा त्यति राम्रो,
मलाई छोटो नाक मन पऱ्यो, त्यो पनि लभ परिहाल्यो फेरि।
ए अङ्ग अङ्गमा राम्रो।
यो होइन यसो हुने रहेछ, छोटोलाई चाहिँ लामो नाक मनपर्ने चाहिँ लामो के यो लामो नाक भएकोलाई चाहिँ छोटो मन पर्ने रहेछ कि
ए
होइन। यसले मेरो एकदम बुझेर आएको वास्तविक यसको त बिहा हुन लाग्थ्यो, तगडा ठाउँमा बिहा हुन लाग्थ्यो।
ए अर्कैसँग बिहा हुनु लाग्छ? ए
यो यदि तर होइन,
उतापट्टि छुट्याएर मलाई यता गएको।
तर जे होस् है, तैँले मैले दुःख गरेर आज तँ पनि भाइरल छस्, म पनि भाइरल छु है, दुईजना भाइरल छ। त्यो अर्थमा बिहा गयो भए त भाइरल हुन्थेन, म त्यो जेठी पनि चिया भए म पनि भाइरल हुन्थेन। जे होस्, हामीले जाने नजाने राम्रो काम गरेछ
त्यस्तो भन्नु मिल्दैन, सबै कर्मको भोग हो क्या, त्यस्तो
हो एकदम एकदम
हो।
भन्नु मिल्दैन
हो नि
होइन,
होइन।
एकदम
यो एउटा कस्तो भन्दाखेरि तिमीले भने कर्मको भोग पनि हो, हामीले जाने नजाने राम्रै काम गरे जस्तो लाग्छ कि, त्यस कारण माया गर्छ सबैले चाहिँ होइन त।
हो एकदम एकदम
तपाईँलाई दाइको एकदमै मन नपर्ने बानी भनिदिनु न भाउजू, के छ?
लभ you बुढी, धेरै छ
मन नपर्ने अब भन्यो भने ड्रामै होला, एक ड्रामै होला, त्यो चाहिँ नभनौँ।
एकदमै मन
मन
एउटा एउटा
मन पर्ने।
नपर्ने न एउटा चाहिँ भन्ने त्यो जे कुरा सामान त्यो खोज्छ नि, खोजेको त्यो दिइहाल्नु पर्ने के होइन।
एउटा एउटा भनिदिनु न।
ए
अब मान्छेको के काम भइराखेको हुन्छ, केमा बिजी भइराखेको हुन्छ त्यो सोच्दैन के,
ए
ए
चाहियो कि चाहियो नमिन गराइदिने।
यो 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 मेरो आमाको बानी हो, मेरो होइन। मेरो आमा चाहिँ यसो कडा, मलाई त कति गोजेछ
तपाईँले त लास्टै दुःख दिनुहुन्छ क्या भाउजूलाई?
यसलाई
लास्टै दुःख दिएर आज यहाँ पुगेको साँच्चै भनेको।
हो यो दुःख
यो घर बनाउँदाखेरि 13 14 दिन भागेको यो यहाँबाट है।
हो, फोन पनि अफ
किन भाग्नु भएको थियो किन?
होइन। त्यो रिजन के थियो भन्दाखेरि डाँडामा अनि यो हामी चाहिँ किन मैले कालमाटीको घर बेचेँ, बाफलको बेचेँ, यहाँ आएँ। यहाँ चाहिँ किर्तिपुर मेरो घर हो कि, मेरो बाउ जन्मे ठाउँ, यो देख्यो, त्यस्तै समय थियो होइन।
ए
अनि डाँडामा यो खौरिरहेको थियो, यो डोजरले खौरेको हो जम्मा मैले होइन।
अनि सबैले यो डाँडामा पहिरो आउँछ, यो आउँछ भनेर सबै भन्न आउने कि, अनि जसले पनि उसलाई सुनाउने।
ए
इरिटेट भएर म चाहिँ 14 दिन गायब भइदिएँ होइन। पछि फोन उठाएको, अहिलेसम्म म यहाँ नेपालमै छु तँलाई भने है मैले, अहिलेसम्म म नेपालमा छु, म जहाँ पनि जान सक्छु। यो मेरो नाति हो,
कुन चाहिँ नाति?
ए
यो जेठोको छोरा जेठो।
ए जेठो नाति।
ए जेठको छोरा जेठो, ल राम्रो।
अनि त्यस पछाडि चाहिँ ल ल म केही भन्दैन आऊ भने होइन, भुइँचालो आयो नि, ल किन त्यस बेला भुइँचालो आएको थिएन है बुढी, म जाँदाखेरि चाहिँ आएको थिएन हौ।
आइसक्यो।
जब भुइँचालो आएपछि अनि घटना घट्यो नि, भुइँचालो आएपछि त जम्मै यहाँ आयो। मैले भने बुढी अब 3 लाख जान्छ नि बढाउ यार, तेरो बजेट बढ्यो है यो घरको चाहिँ होइन।
ए ए
लगभग लगभग त्यस्तै 1.75 करोड खर्च गरेको छु यसमा मैले। हेटौँडा घरै बेचेँ मैले त दुइटा
दाइले जस्तो अन्तर्वार्तामा के भाउजू होइन, यङ यङ केटीहरू मनपर्छ है, गर्लफ्रेन्डहरू टन्नै छन्, म त श्रीमतीकै अगाडि बोल्छु भन्दै गर्दाखेरि तपाईँलाई एकदम धेरै रिस उठ्दैन?
छ।
त्यो कुरामा झगडा गर्न मन लाग्दैन?
त्यो त उठ्छ यार, उठ्छ उठ्छ उठ्छ।
मलाई उठ्दैन बानी त यसको बानी के यो भातमा दाल हाल्ने जस्तै हो यसको कुरा, साँच्चै त्यस्तै हो।
कहिले कुट्नु भएको छ?
मलाई
कुटाइ त कति खाइसक्यो कति खाइसक्यो।
मैले कुटे, उसले कुट्दैन, मैले एकदम मानेको कि मेरामा जस्तो बन भन्छु म, मलाई
कुटाइ खाएर पनि नसुध्रिनु भएको रहेछ दाइ। होइन होइन, तपाईँले होइन कि भाउजूको हातबाट चाहिँ तपाईँले कुटाइ खानु भएको छ कि?
कहाँ उसलाई होइन, उसले त के म मेरो आमा जस्तो बन भन्छु कि, मेरो आमा त कुट्छ ब्ल्याङ्कका ब्ल्याङ्क कुट्छ भनेको मलाई पाप काम गर्नु नदे भन्छ, सहन्छु भन्छ कि। यो एउटा यसको चाहिँ त्यो चिज छ।
हो
म चाहिँ त राजेन्द्र खड्गीको चाहिँ श्रीमती हो, कुटेछ कुटेछ टिपेर फालेको छ मैले, केटालाई टिपेर ड्याङ्ग फालेको, म टुवा पऱ्यो, मुख पनि छोडेछ त्यहाँ। भने त्यो रिस बेग भनेको पावर सिक्स, हाम्रो चाहिँ सिक्स सेन्सलाई काम गर्छ कि, सुपर पावर आउँछ कि हरेक मान्छेसँग हुन्छ कि यो, त्यो पावरले एउटा टिपेर फालेको म त हेरेको यसो मजा लाग्यो नि मेरो बुढीले मान्छे टिपेर फालेको कस्तो मासाला भनेर के डायलग हानेर फालेको त्यो बुढी त को घटाउन भन्छ म विजयजीत दाइ बेला कालमाटी।
डर लाग्ला नि त्यसपछि? ए मजा
ए
दाइ, आज होइन भाउजूलाई तपाईँले कहिले I love you भन्नुभएको छ कि छैन? आज मिडिया मार्फत भन्नु न, कस्तो सुनिँदो रहेछ?
मैले भनेको होइन के I love you भन्नुपर्छ, यहाँ तासेर भएछ यही त हो नि।
होइन, प्रायः जस्तो एग्रेसिभ रूपमा अन्तर्वार्ता दिनुहुन्छ। आज ल एकदम एकदम रोमान्टिक भएर चाहिँ भाउजूलाई I love you भनिदिनुहोस् न, ल यो नयाँ हुन्छ।
ए गुन्डालाई गुन्डिनी भेटेछ के को त्यो रोमान्टिक हुन्छ हामी त।
होइन त्यो गरौँ न,
अय बुढी I love you के,
ल I love you two भनिदिनु पर्यो तपाईँले, ल
के भन्नु पऱ्यो?
I love you.
I love you two भनिदिनु पऱ्यो।
I love you too.
यहाँ घर रहेछ I love you two नभयो भने त मलाई फेरि अहिले त मलाई लात हानेर निकाल भनेर लाग्छ।
ल thank you.
ए I love you बुढी, Okay
हस् thank you.
Thank you दाइ।
okay भयो।